स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियो मैले क्लास 11 मा एकाउन्टिङ विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई जर्नल इन्ट्रिज, लेजर एकाउन्ट र ट्रायल ब्यालेन्ससँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ यो क्वेसन। यो क्वेसन तपाईहरुलाई लङ क्वेसनमा सोधिन्छ है, जुन 8 मार्क्सको हुन्छ। र यो क्वेसन चाहिँ मैले हिसानको प्र्याक्टिस बुकको सेट 3 मा समावेश भएको क्वेसन नम्बर 20 मा राखिएको चाहिँ यो क्वेसन लिएको छु। र विद्यार्थी मित्रहरू, मैले यो जर्नल इन्ट्रिज, लेजर एकाउन्ट र ट्रायल ब्यालेन्सको भिडियो बनाएको थिएँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो अवश्य हेर्नुहोला। त्यो भिडियोको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त तपाईलाई डेबिट र क्रेडिटको रुल थाहा हुनुपर्छ। अब तपाईले ट्रेडिसनल रुल फलो गर्दा पनि हुन्छ अथवा मोडर्न रुल फलो गर्दा पनि हुन्छ। अब यो क्वेसन चाहिँ म तपाईहरुलाई ट्रेडिसनल रुलबाट सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, ट्रेडिसनल रुल अन्तर्गत तीनवटा खाताहरू, तीनवटा एकाउन्टहरू हुन्छ र तीनैवटा एकाउन्टको डेबिट र क्रेडिटको रुल फरक फरक हुन्छ। अब पर्सनल एकाउन्टको रुल के हुन्छ भन्दाखेरि यदि व्यक्ति रिसिभर हो भने त्यो व्यक्तिको खातालाई हामी डेबिट गर्छौँ र गिभर हो भने क्रेडिट गर्छौँ। अब अर्को छ रियल एकाउन्ट, हैन। यो रियल एकाउन्ट चाहिँ सम्पत्तिसँग सम्बन्धित खाता हो। यदि कुनै सम्पत्ति अथवा कुनै सामानहरू बिजनेसमा आएको छ भने त्यसलाई हामी डेबिट गर्छौँ भने बिजनेसबाट गएको छ भने त्यसलाई क्रेडिट गर्छौँ। अर्को छ नोमिनल अकाउन्ट है। अब यसमा चाहिँ खर्च र आम्दानीहरू पर्दछ। यदि खर्च भएको छ, एक्सपेन्सेस भएको छ भने त्यसलाई हामी डेबिट गर्छौँ भने इन्कम भएको छ, आम्दानी भएको छ भने त्यसलाई क्रेडिट गर्छौँ है। यो रुल तपाईलाई थाहा हुनुपर्छ। अब विद्यार्थी मित्रहरू, यहाँ क्वेसनमा के लेखेको छ पढौँ त। Information of a trader is given below. तपाईलाई एउटा ट्रेडरको यहाँ केही इन्फर्मेसनहरू, केही ट्रान्जेक्सनहरू दिएको छ र रिक्वायर्डमा जर्नल इन्ट्रिज, नेसेसरी लेजर्स र ट्रायल ब्यालेन्स बनाउन सोधिएको छ। जर्नल इन्ट्रिजको 3 मार्क्स, लेजर्सको 4 मार्क्स र ट्रायल ब्यालेन्सको 1 मार्क गरेर यो 8 मार्क्समा सोधिन्छ है त। अब तपाईहरुलाई यहाँ केही ट्रान्जेक्सनहरू दिएको छ, तर विद्यार्थी मित्रहरू यी ट्रान्जेक्सनहरूमा चाहिँ डेट नदिएर यहाँ एबिसिडी लेखेर दिएको छ। अब तपाईले यो जर्नल इन्ट्रिजको डेट कोलममा चाहिँ यही एबिसिडी नै लेख्नु होला है त। अब फर्स्टको ट्रान्जेक्सन पढौँ त के लेखेको छ। Started business with cash rupees 2 lakh भनेपछि बिजनेस स्टार्ट गरेको रहेछ है। त्यो व्यापारीले बिजनेस सुरु गरेको छ। बिजनेसमा के लगानी गरेर सुरु गरेको छ? क्यास 2 लाख। अब हामीले जहिले पनि बिजनेसको तर्फबाट हेर्नुपर्ने हुन्छ। अब बिजनेसमा क्यास आयो, क्यास त एसेट हो, यो रियल एकाउन्टमा पर्छ। अब जे आउँछ what comes in debit, what goes out credit भनेपछि क्यास आयो, त्यो भएर क्यासलाई हामी डेबिट गर्छौँ भने अब यो दिने व्यक्ति त ट्रेडर हो हैन, तर हामीले ट्रेडर एकाउन्ट नलेखेर क्यापिटल एकाउन्ट लेख्छौँ है। क्यापिटलले चाहिँ ट्रेडरलाई रिप्रेजेन्ट गर्छ। त्यो भएर विद्यार्थी मित्रहरू, फर्स्ट ट्रान्जेक्सनको जर्नल इन्ट्री के हुन्छ? Cash account debit to capital account हुन्छ। अब तपाईँले यहाँ चाहिँ ए नम्बर लेख्नु होला। अब पार्टिकुलरमा चाहिँ क्यास एकाउन्ट डिआर लेखौँ, क्यास एकाउन्ट डेबिट। अब क्रेडिटको लेख्दाखेरि चाहिँ अलिक थोरै स्पेस छोड्नु होला र टु लेख्नु होला, टु क्यापिटल एकाउन्ट। ल अब एलएफ कोलममा तपाईँले के लेख्नु परेन। अब डेबिटमा 2 लाख लेख्नु होला र क्रेडिटमा पनि तपाईँले 2 लाख लेख्नु होला र तपाईँले क्रेडिटको सिधा लेख्नु होला है त। ल अब तपाईँले यहाँ चाहिँ तल सर्ट न्यारेसन लेख्नु पर्ने हुन्छ। ल न्यारेसन लेखौँ यहाँ, being started business with cash. ल अब विद्यार्थी मित्रहरू, यो फर्स्ट ट्रान्जेक्सनको जर्नल इन्ट्री रेडी भयो। अब हामी अर्को बी को चाहिँ यहाँ जर्नल इन्ट्री बनाउन गइरहेका छौँ। ल बीमा के लेखेको छ? Purchase goods rupees 12,000 from Som store. भनेपछि सोम स्टोरबाट 12,000 को सामान पर्चेज गरिएको छ भनेपछि बिजनेसमा के आयो? गुड्स आयो। तर विद्यार्थी मित्रहरू, हामीले गुड्स एकाउन्ट डेबिट नलेखेर पर्चेज एकाउन्ट डेबिट लेख्नुपर्ने हुन्छ। अब यहाँ त सोम स्टोरबाट किनेको छ, अब यो त उधारो ट्रान्जेक्सन हो, क्रेडिट ट्रान्जेक्सन हो। भनेपछि यहाँ हामीले क्यासलाई क्रेडिट गर्दैनौँ, अब सोम स्टोरलाई क्रेडिट गर्छौँ है। सोम स्टोर भनेको यो गिभर हो हैन, गिभर भनेको चाहिँ यो क्रेडिट हो पर्सनल अकाउन्टको रुल अन्तर्गत हैन। त्यही भएर अब यहाँ चाहिँ purchase account debit to Som store account लेख्छौँ। ल अब यहाँ हामी के लेख्छौँ? Purchase account debit to Som store account लेख्छौँ है। ल यहाँ लेखौँ purchase account debit To Som Stores account. ल अब अमाउन्ट लेखौँ एकचोटि डेबिट कोलममा अनि क्रेडिट कोलममा कति 12,000। ल अब क्रेडिटमा पनि हामी 12,000 लेख्छौँ, ठ्याक्कै सोम स्टोरको सिधा लेख्नु होला 12,000। अब हामी न्यारेसन लेख्छौँ है, न्यारेसन लेखौँ being purchased goods from Som Store। ल अब विद्यार्थी मित्रहरू हामी सी नम्बरको पनि जर्नल इन्ट्री बनाउन गइरहेका छौँ है त। ल अब सीमा के लेखेको छ, अब सीमा के लेखेको छ पढौँ त। Cash paid for salary rupees 20,000 भनेपछि स्यालेरी पेड गरेको रहेछ हैन, कति 20,000, 20,000। अब स्यालेरी भनेको त बिजनेसको खर्च हो, यो नोमिनल एकाउन्ट भित्र आउँछ। अब नोमिनल एकाउन्टको रुल अन्तर्गत खर्चलाई हामी डेबिट गर्छौँ, भनेपछि स्यालेरीलाई हामी डेबिट गर्छौँ र बिजनेसबाट के गयो क्यास गयो र क्यास रियल एकाउन्ट अन्तर्गत आउँछ, क्यासलाई हामी क्रेडिट गर्छौँ है। ल अब तपाईँले यहाँ लेख्नुहोला salary account debit to cash account। ल अमाउन्ट लेख्नु होला 20,000 है। डेबिटमा एकचोटि 20,000 लेखौँ, पछि क्रेडिटमा पनि 20,000 लेखौँ। ल अब न्यारेसन लेखौँ बिङ पेड स्यालेरी। ल अब विद्यार्थी मित्रहरू डी नम्बरको क्वेसन पढौँ त। अब यहाँ डीमा के लेखेको छ, Cash paid to Som Store rupees 10,000। अब सोम स्टोरबाट अघि उधारोमा 12,000 को सामान पर्चेज गरिएको थियो र अहिले सोमलाई चाहिँ 10,000 के गरेको छ, क्यास पेड गरिएको छ। अब सोम स्टोर रिसिभर हुने भयो, क्यास त जाने भयो, भनेपछि Som Store account debit to cash account हुने भयो है। सोम स्टोर भनेको पर्सनल एकाउन्ट भित्र आउँछ। अब पर्सनल एकाउन्ट भित्र आएपछि यो के भयो भन्दाखेरि रिसिभर भयो, भनेपछि क्यास रियल एकाउन्ट भित्र आउँछ, क्यास त गोज आउट हुन्छ, जान्छ, त्यो भएर यो क्रेडिट भयो है। अब यहाँ Som Store account debit to cash account लेखौँ है। Som Store account debit to cash account लेखौँ। Som Stores account debit to cash account कति 10,000 हैन। ल 10,000 लेखौँ र क्रेडिटमा पनि 10,000 लेखौँ। भनेपछि अब हामीले सोम स्टोरलाई कति तिर्न बाँकी छ, 2,000 तिर्न बाँकी छ है। ल अब न्यारेसन लेखौँ being paid cash to Som Store। अब यीमा के लेखेको छ हेरौँ त। Again goods purchase from Som Store rupees 19,000। फेरि सोम स्टोरबाट 19,000 को सामान के गरिएको छ, पर्चेज गरिएको छ। भनेपछि यो पनि के हो, उधारोमै हो, किनकि यहाँ सोम स्टोर दिएको छ। नाम दियो भने तपाईँले बुझ्नु पर्यो, पर्चेज र सेल्स ट्रान्जेक्सनमा नाम दियो भने तपाईँले बुझ्नु पर्यो यो क्रेडिट ट्रान्जेक्सन हो, ठ्याक्कै यो बी को जस्तै हो। अब यसको जर्नल इन्ट्री के हुन्छ, Purchase account debit to Som Store account हुन्छ, ठ्याक्कै बी को जस्तै हुन्छ है। ल यहाँ लेखौँ purchase account debit to Som Stores account कति 19,000 हैन, 19,000 को सामान पर्चेज गरिएको छ, 19,000 लेखौँ, क्रेडिटमा पनि 19,000 लेखौँ। Narration being purchased goods from Som Store। अब विद्यार्थी मित्रहरू लास्ट ट्रान्जेक्सनमा के लेखेको छ पढौँ त। Paid to Som Store rupees 20,000 in full settlement of his account। भनेपछि अब सोम स्टोरलाई चाहिँ 20,000 पेड गरेर उसको एकाउन्टलाई सेटल गरिएको छ, उसको एकाउन्ट क्लोज गरिएको छ भनेको छ। अब तपाईँले बुझ्नु पर्यो है सोम स्टोरलाई कति पेड गर्नु छ। अघि मैले भनेको थिएँ, हेर्नुहोस् त, अघि सोम स्टोरबाट 12,000 को पर्चेस गरेको थियो र सोम स्टोरलाई 10,000 पेड गरेको थियो, भनेपछि सोम स्टोरलाई 2,000 पेड गरेर बाँकी थियो। फेरि सोम स्टोरबाट 19,000 को सामान किनियो, भनेपछि 19,000 प्लस 2,000 भनेको 21,000 हो। भनेपछि सोम स्टोरलाई 21,000 पेमेन्ट गरेर बाँकी छ, तर हामीले कति पेमेन्ट गरेर उसको खातालाई सेटल गरेका छौँ 20,000। यसको मतलब 1,000 त हामीले डिस्काउन्ट पाएका हौँ है। र डिस्काउन्ट जहिले पनि क्याससँग आउँछ। अब यहाँ क्यास र डिस्काउन्ट क्रेडिटमा हुन्छ भने सोम स्टोर डेबिटमा हुन्छ, किनकि सोम स्टोर भनेको रिसिभर हो हैन, रिसिभरलाई हामी डेबिटमा लेख्छौँ। क्यास जान्छ हैन, क्यास गयो भने हामी क्रेडिटमा लेख्छौँ। र डिस्काउन्ट रिसिभ भनेको त हाम्रो लागि गेन हो, गेन भनेको नोमिनल एकाउन्टभित्र आउँछ र अब नोमिनल एकाउन्टको अन्तर्गत इन्कम गेनहरूलाई हामी क्रेडिट गर्छौँ। भनेपछि यहाँ दुईवटा क्रेडिट हुन्छ, एउटा डेबिट हुन्छ हैन। ल अब यहाँ लेखौँ एफ नम्बर लेखौँ। अब Som Store account debit, Som Stores account debit। अब सोम स्टोरलाई कति तिर्न बाँकी थियो रे 21,000 है, 19,000 प्लस 2,000 भनेको 21,000। तर हामीले कति पेमेन्ट गर्यौँ, क्यास कति पेमेन्ट गरेका छौँ 20,000 है। क्यास चाहिँ हामीले 20,000 पेमेन्ट गर्यौँ हैन, क्वेसनमा 20,000 दिएको छ।
अब यो 21,000 कहाँबाट आयो? अघि मैले भनिसकेको छु, 19,000 प्लस 2,000 हैन, त्यो भनेको 21,000 भयो। अब हामी यहाँ लेख्छौँ डिस्काउन्ट रिसिभ है। जहिले पनि डिस्काउन्ट क्याससँग आउँछ। यदि क्यास डेबिटमा भयो भने डिस्काउन्ट पनि डेबिटमै हुन्छ, यदि क्यास क्रेडिटमा भयो भने डिस्काउन्ट पनि क्रेडिटमै हुन्छ है। ल अब यहाँ 1,000 लेखौँ। ल अब न्यारेसन लेखौँ बिङ सेटल। अब तपाईँले यसलाई सर्टमा लेख्न सक्नुहुन्छ, being settle Som store account. ल अब विद्यार्थी मित्रहरू हामीले जर्नल इन्ट्री बनाइसकेका छौँ। अब यो जर्नल इन्ट्री बनाइसके पछाडि तपाईँको कति मार्क्स आयो? 3 मार्क्स आयो। अब विद्यार्थी मित्रहरू हामी यो नेसेसरी लेजर्स बनाउँछौँ। अब सबैभन्दा पहिला त तपाईँले यहाँ काउन्ट गर्नुपर्ने हुन्छ कतिवटा लेजर एकाउन्ट बनाउने भनेर है। अब हेरौँ, क्यासको एउटा बनाउनु पर्यो, क्यापिटलको एउटा बनाउनु पर्यो, पर्चेजको एउटा बनाउनु पर्यो, सोम स्टोरको एउटा बनाउनु पर्यो, अब स्यालेरीको एउटा बनाउनु पर्यो। अब विद्यार्थी मित्रहरू क्यास एकाउन्ट जतिचोटि रिपिट भए पनि हामीले एउटै क्यास एकाउन्टमा रेकर्ड गर्ने हो, त्यही भएर यहाँ छुट्टै छुट्टै क्यास एकाउन्ट बनाइँदैन। अब सोम स्टोरको पनि यहाँ भइसकेको छ, अब क्यासको पनि यहाँ अलरेडी भइसकेको छ, पर्चेजको पनि अलरेडी भइसकेको छ, सोम स्टोरको अलरेडी भइसकेको छ हैन। अब यहाँ सोम स्टोरको अलरेडी भइसक्यो, क्यासको अलरेडी, अर्को डिस्काउन्ट रिसिभको हामीले बनाउनु पर्ने हुन्छ। भनेपछि यहाँ कतिवटा लेजर बनाउनु पर्ने हुन्छ काउन्ट गरौँ त, 1 2 3 4 5 6 वटा लेजर बनाउनु पर्ने हुन्छ। र 6 वटा लेजर बनाएको कति मार्क्स हुन्छ? 4 मार्क्स हुन्छ है। ल अब सबैभन्दा पहिला त हामी क्यास एकाउन्ट बनाउँछौँ। यहाँ नेसेसरी लेजर्स लेखौँ। ल अब यहाँ क्यास एकाउन्ट लेखौँ। ल क्यास एकाउन्टको फर्मेट हामी ड्र गर्छौँ है। अब विद्यार्थी मित्रहरू यहाँ हामी 8वटा कोलम्स भएको है, 8वटा कोलम्स भएको चाहिँ लेजर एकाउन्टको फर्मेट ड्र गर्छौँ। अब लेफ्ट ह्यान्ड साइडमा 4वटा कोलम हुन्छ र राइट ह्यान्ड साइडमा पनि 4वटा कोलम हुन्छ। अब लेफ्ट ह्यान्ड साइडमा हामी यो 4वटा कोलममा के के लेख्छौँ? फर्स्टमा डेट लेख्छौँ, सेकेन्डमा पार्टिकुलर लेख्छौँ, थर्डमा जर्नल फोलियो नम्बर लेख्छौँ र फोर्थमा एमाउन्ट लेख्छौँ। विद्यार्थी मित्रहरू जेएफमा हामीले अहिले केही पनि लेख्नु पर्दैन। यहाँ चाहिँ यो जर्नलको पेज नम्बर लेख्ने हो, अहिले तपाईँले केही पनि लेख्नु पर्दैन। र यो जर्नलको एलएफमा चाहिँ लेजरको पेज नम्बर लेख्ने हो, अहिले तपाईँले केही लेख्नु पर्दैन। तर कोलम चाहिँ ड्र गर्नु होला। र यो राइट साइडमा पनि हामी त्यही डेट, पार्टिकुलर, जेएफ र अमाउन्ट कोलम बनाउँछौँ। अब विद्यार्थी मित्रहरू यो क्यास एकाउन्टमा कसरी पोस्टिङ गर्ने त? अब हेर्नुहोस् त, अब फर्स्ट जर्नल इन्ट्रीमा हेर्नु त क्यास एकाउन्ट डेबिटमा छ कि क्रेडिटमा छ? यदि डेबिटमा छ भने हामी क्यास एकाउन्टको डेबिटमा पोस्टिङ गर्छौँ, क्रेडिटमा छ भने क्रेडिटमा पोस्टिङ गर्छौँ। अब क्यास एकाउन्ट डेबिटमा छ, हामी डेबिटमा पोस्टिङ गर्छौँ कति? 2 लाख है। तर हामीले अपोजिट एकाउन्टको नाम लेख्छौँ। क्यासको अपोजिट एकाउन्ट भनेको क्यापिटल एकाउन्ट हो हैन। अब हामीले चाहिँ डेबिट साइडमा टु क्यापिटल एकाउन्ट भनेर पोस्टिङ गर्छौँ हैन। र अमाउन्ट कति लेख्छौँ? 2 लाख लेख्छौँ। अब डेट त तपाईँको दिएको छैन, तपाईँले त्यहाँ ए नै लेख्नु होला है। ल यहाँ डेटमा तपाईँले ए नै लेख्नु होला, नलेख्दा नि केही फरक पर्दैन। अब यहाँ अपोजिट एकाउन्ट भनेको क्यापिटल एकाउन्ट हो, क्यापिटल एकाउन्ट लेख्नु होला र यहाँ अमाउन्टमा 2 लाख लेख्नु होला है। ल 2 लाख फर्स्ट जर्नल इन्ट्रीलाई हामीले यहाँ पोस्टिङ गर्यौँ। अब विद्यार्थी मित्रहरू अब सेकेन्डमा हेरौँ त क्यास छ कि छैन। सेकेन्ड जर्नल इन्ट्रीमा purchase account debit to Som store account छ, यहाँ क्यास छैन। अब यसलाई तपाईँले पोस्टिङ गर्नु परेन। अब हेर्नु सी नम्बरमा क्यास छ कि छैन? छ, क्यास क्रेडिटमा छ है। अब तपाईँले क्यास एकाउन्टको क्रेडिट साइडमा पोस्टिङ गर्नुपर्ने हुन्छ, 20,000 लेख्नु पर्यो। पार्टिकुलरमा क्यास एकाउन्टको अपोजिट एकाउन्टको नाम लेख्नु पर्यो, स्यालेरी एकाउन्ट। अब हामीले क्रेडिटमा स्यालेरी एकाउन्ट लेख्नुभन्दा अगाडि बाई लेख्छौँ है। ल अब यहाँ अब डेट यहाँ दिएको छैन, अब यो क्वेसन नम्बर तपाईँले मेन्सन गर्नु होला सी नम्बर है। ल यहाँ सी लेखौँ, बाई स्यालेरी एकाउन्ट, अमाउन्ट कति हो? 20,000। ल अब विद्यार्थी मित्रहरू अर्को हेर्नुहोस् त डीमा क्यास छ कि छैन? छ, क्रेडिटमा छ। अब हामीले क्रेडिटमा पोस्टिङ गर्छौँ, 10,000 लेख्छौँ र opposite account Som stores account लेख्छौँ है। ल बाई सोम स्टोर एकाउन्ट लेखौँ, 10,000 लेखौँ। अब यहाँ डी नम्बर लेखौँ डेटमा, पार्टिकुलरमा opposite account by Som stores account लेखौँ 10,000। अब अर्को ई नम्बरमा हेर्नुहोस् त, ईमा क्यास छ कि छैन? छैन। अब यसलाई पोस्टिङ गर्नु परेन। अब लास्ट एफ नम्बरमा क्यास छ कि छैन? छ, क्रेडिटमा छ है। ल अब क्रेडिटमा छ, अब तपाईँले अमाउन्ट क्रेडिटकै यो 20,000 लेख्नु पर्यो हैन, अनि अपोजिट एकाउन्ट चाहिँ सोम स्टोर एकाउन्ट लेख्नु पर्यो, तर 21,000 लेख्ने होइन है, 20,000 लेख्ने हो। ल अब बाई सोम स्टोर एकाउन्ट लेखौँ 20,000। अब यहाँ एफ नम्बर लेखौँ by Som stores account, amount चाहिँ कति लेख्ने रे? 20,000, क्यासकै लेख्ने है, 20,000। अब हामीले सबै क्यास रिलेटेड ट्रान्जेक्सनलाई पोस्टिङ गरिसकेका छौँ। अब विद्यार्थी मित्रहरू ल टोटल गरौँ, र पनि टोटल गरौँ। अब विद्यार्थी मित्रहरू जुन साइड कम छ, थोरै छ, त्यही साइडमा तपाईँले ब्यालेन्स सिडी भनेर लेख्नुपर्ने हुन्छ है, थप्नुपर्ने हुन्छ। अब डेबिटमा 2 लाख छ, अब क्रेडिटमा कति छ? 50,000 छ। भनेपछि क्रेडिटमा हामीले 1,50,000 जोड्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ, थप्नुपर्ने हुन्छ ब्यालेन्स सिडी लेखेर है। ल अब यहाँ लेखौँ 1,50,000। अब यहाँ त डेटमा के लेख्नु परेन, लेखौँ बाई ब्यालेन्स सिडी। ल अब टोटलमा तपाईँले 2 लाख लेख्नु होला दुवैतर्फ र दुईवटा प्यारलल लाइन पनि ड्र गर्नु होला। ल अब विद्यार्थी मित्रहरू ब्यालेन्स सिडीलाई तपाईँले अर्को महिनाको सुरुमा सार्नुपर्ने हुन्छ ब्यालेन्स बिडी लेखेर। अब डेट दिएको छैन, अब यहाँ अपोजिट साइडमा लेखौँ टु ब्यालेन्स बिडी, अमाउन्ट कति लेख्ने? 1,50,000। ल फर्स्टको सक्यो, क्यास एकाउन्टको हामीले यहाँ लेजर एकाउन्टमा पोस्टिङ गरिसकेका छौँ। अब विद्यार्थी मित्रहरू अर्को क्यापिटल एकाउन्ट बनाऊ त। ल अब अर्को क्यापिटल एकाउन्ट बनाऊ, बी लेखौँ क्यापिटल अकाउन्ट। ल अब विद्यार्थी मित्रहरू क्यापिटल एकाउन्टमा पनि त्यसरी नै पोस्टिङ गर्नु होला। ल अब क्यापिटल एकाउन्ट हेर्नु त फर्स्टमा मात्रै छ, अरूमा छैन है। भनेपछि क्यापिटल कहाँ छ? क्रेडिटमा छ। अब तपाईँले क्यापिटल एकाउन्टको क्रेडिट साइडमा पोस्टिङ गर्नुपर्ने हुन्छ, 2 लाख लेख्नुपर्ने हुन्छ एमाउन्ट कोलममा, र अपोजिट अकाउन्ट भनेको त क्यास एकाउन्ट छ। अब तपाईँले क्यास एकाउन्ट लेख्नु पर्यो हैन, डेट ए लेख्नु होला, ए लेखौँ by cash account, by cash account. अब अमाउन्ट कति छ हेर्नुहोस् त, 2 लाख छ। अब 2 लाख लेख्नु होला, 2 लाख। अब विद्यार्थी मित्रहरू अरू जर्नल इन्ट्रीमा क्यापिटल एकाउन्ट छैन। अब यसलाई हामीले अब यहाँ पनि हामी ब्यालेन्स सिडिबिडी गर्छौँ। ल यहाँ टोटल लेखौँ, टोटल एन्ड टोटल लेखौँ। अब कुन साइडमा थप्नु पर्यो? डेबिट साइडमा थप्नु पर्यो हैन, 2 लाख थप्नु पर्यो। अब यो थपेकोलाई हामी के लेख्छौँ भन्दाखेरि ब्यालेन्स सिडी हैन। ल डेट चाहिँ लेख्नु परेन, दिएको छैन। ल अब टोटलमा 2 लाख लेखौँ, यहाँ पनि तपाईँले डबल अन्डरलाइन दिनु होला। ल यहाँ नि 2 लाख लेखौँ। अब यहाँ पनि तपाईँले दुईवटा प्यारलल लाइन ड्र गर्नु होला। अब विद्यार्थी मित्रहरू ब्यालेन्स सिडी यहाँ डेबिटमा लेखेका छौँ। अब यसलाई अपोजिट साइडमा सार्नु पर्ने हुन्छ है, अर्को महिनाको 1 गते सार्नु पर्ने हुन्छ, डेटमा केही लेख्नु परेन। ल यहाँ लेखौँ टोटलको तल क्रेडिट साइडमा by balance BD amount 2 lakh लेखौँ। यो पनि सकियो। अब विद्यार्थी मित्रहरू अब अर्को एकाउन्ट हामीले बनाउनु पर्यो, कुन? Purchase account. ल पर्चेज एकाउन्टको फर्मेट ड्र गरौँ। ल यहाँ सी लेखौँ पर्चेज अकाउन्ट। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त बी नम्बरमा पर्चेज एकाउन्ट कहाँ छ? डेबिटमा छ। अब तपाईँले डेबिट साइडमा पोस्टिङ गर्नुपर्ने हुन्छ हैन, डेबिट साइडमा पोस्टिङ गर्नुपर्ने हुन्छ, तर अपोजिट एकाउन्टको नाम लेख्नुपर्ने हुन्छ है। अपोजिट एकाउन्ट भनेको सोम स्टोर एकाउन्ट हो। अमाउन्ट तपाईँले 12,000 लेख्नु पर्यो र सोम स्टोर एकाउन्ट लेख्नु होला, बी नम्बर लेख्नुहोस् हैन। ल यहाँ बी नम्बर लेखौँ। अब लेखौँ यहाँ टु सोम स्टोर्स अकाउन्ट 12,000। अब अरू कुन कुन जर्नल इन्ट्रीमा पर्चेज एकाउन्ट छ हेर्दै जानु होला। अब सीमा छ त छैन, डीमा छ छैन, ईमा छ, ईमा पनि पर्चेज एकाउन्ट डेबिटमै छ। अब तपाईँले डेबिट साइडमै टु सोम स्टोर एकाउन्ट लेख्नु पर्यो 19,000 हैन। ल ईमा हामीले टु सोम स्टोर एकाउन्ट लेखौँ। ल यहाँ ई नै लेखौँ। अब यहाँ हामी टु सोम स्टोर एकाउन्ट लेख्छौँ, टु सोम स्टोर्स एकाउन्ट। अब यहाँ 19,000 लेखौँ, कति? 19,000। ल अब विद्यार्थी मित्रहरू अर्को छ त हेर्नुहोस् त पर्चेज एकाउन्ट अरू कहीँ छ त छैन। अब यो एकाउन्टलाई पनि हामी क्लोज गर्छौँ हैन। ल यहाँ टोटल कति आउने भयो? यहाँ 31,000 आउने भयो। अब क्रेडिटमा पनि हामीले 31,000 नै थप्नु पर्यो हैन। यसलाई भनिन्छ balance CD by balance CD. ल अब टोटलमा 31,000 लेख्नु होला। ल अब ब्यालेन्स सिडीलाई तपाईँले अपोजिट साइड डेबिट साइडमा सार्नु होला है, टु ब्यालेन्स बिडी लेखेर। ल अब यहाँ तपाईँले 31,000 लेख्नु पर्यो। ल पर्चेज एकाउन्टको पनि सकियो। अब हामीले अर्को भनेको सोम स्टोर एकाउन्ट बनाउनु पर्ने हुन्छ हैन, सोमको खाता बनाउनु पर्यो। ल अब यहाँ नम्बर डी लेखौँ, यहाँ नम्बर डी लेखौँ सोम स्टोर्स अकाउन्ट। ल अब सोम स्टोरको पनि यहाँ खाता बनेको छ। अब विद्यार्थी मित्रहरू हामी यो सोम स्टोरको पनि त्यहाँ पोस्टिङ गर्छौँ है। अब फर्स्टबाट हेरौँ त सोम स्टोर छ कि छैन। फर्स्टमा छैन, सेकेन्डमा सोम स्टोर कहाँ छ? क्रेडिटमा छ। अब तपाईँले सोम स्टोर खाताको क्रेडिट साइडमा 12,000 लेख्नु होला र बाई पर्चेज एकाउन्ट लेख्नु होला। ल, यहाँ बी नम्बर लेखौँ, by purchase account, by purchase account amount कति लेख्ने? 12,000 है। ल, अब अर्को जर्नल इन्ट्री हेर्नुहोस् त, अर्कोमा सोम स्टोर छ कि छैन? सीमा छ त? छैन। अब डीमा हेर्नुहोस्, डीमा छ? छ। डीमा कहाँ छ? डेबिटमा छ। अब तपाईँले डेबिट साइडमा टु क्यास एकाउन्ट लेख्नु पर्यो र 10,000 एमाउन्ट लेख्नु पर्यो हैन। ल, अब सोम स्टोर एकाउन्टको डेबिटमा टु क्यास एकाउन्ट लेख्नु। अब यहाँ चाहिँ डी नम्बर लेख्नुहोस्, to cash account, to cash account 10,000, 10,000। ल, यो पनि सकियो। अब अर्को हेर्नुहोस् त, को पनि भयो। अब ईमा सोम स्टोर कहाँ छ? क्रेडिटमा छ। अब तपाईँले क्रेडिट साइडमा बाई पर्चेज एकाउन्ट लेख्नु पर्यो 19,000 है। ल, ई लेखौँ, बाई पर्चेज एकाउन्ट 19,000। अब अर्को हेर्नुहोस् त, अर्को एफमा छ कि छैन? एफमा छ, सोम स्टोर एकाउन्ट डेबिटमा छ। अब तपाईँले डेबिट साइडमा लेख्नु पर्यो। अब यहाँ डेबिटको अपोजिट दुईवटा छ है, क्यास एकाउन्ट र डिस्काउन्ट रिसिभ एकाउन्ट। तपाईँले दुवैलाई डेबिटमा लेख्नु पर्यो र अमाउन्ट लेख्दाखेरि क्यासको 20,000, डिस्काउन्ट रिसिभको 1,000 लेख्नु पर्यो। दुईटा जोड्दाखेरि चाहिँ 21,000 हुनु पर्यो है। दुवैमा 21,000 लेख्ने होइन। डेबिट साइडमा एफमा टु क्यास एकाउन्ट 20,000 अनि to discount receive account 1,000। अब अरू छैन। अब विद्यार्थी मित्रहरू यहाँ टोटल गरौँ, दुवै साइडमा बराबर आउँछ है, किनकि यो त खाता सेटलमेन्ट भएको छ। खाता सेटलमेन्ट हुँदाखेरि अब दुवै साइड इक्वल आउँछ, यहाँ ब्यालेन्स सिडी बिडी गर्नु पर्दैन। अब यो डेबिटमा पनि 31,000 आउँछ र क्रेडिटमा पनि 31,000 आउँछ। ल, अब यहाँ दुईवटा प्यारलल लाइन ड्र गरिदिउँ। ल, यो पनि सकियो। अब विद्यार्थी मित्रहरू अर्को हामी कुन एकाउन्ट बनाउँछौँ? स्यालेरी एकाउन्ट है। ल, अब यहाँ ई नम्बरमा स्यालेरी एकाउन्ट लेखौँ, स्यालेरी एकाउन्ट। ल, यहाँ स्यालेरी एकाउन्ट पनि हामीले बनायौँ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, स्यालेरी त जम्मा यो सी को जर्नल इन्ट्रीमा मात्रै छ, अरूमा छैन, भनेपछि सजिलो भयो। अब स्यालेरी कहाँ छ? डेबिटमा छ। अब तपाईँले स्यालेरी एकाउन्टको डेबिटमा पोस्टिङ गर्नु होला हैन, टु क्यास एकाउन्ट लेख्नुहोस् र अमाउन्ट 20,000 लेख्नुहोस् है। ल, अब यहाँ लेखौँ C number to cash account 20,000। अब अरू त छैन। अब हामी यसलाई ब्यालेन्स सिडी बिडी गरौँ है। अब डेबिटमा 20,000 भयो, अब क्रेडिटमा पनि हामीले 20,000 थप्नुपर्ने हुन्छ। अब यहाँ हामी के लेख्छौँ? ब्यालेन्स सिडी लेख्छौँ। ल, ब्यालेन्स सिडी, ल टोटलमा 20,000 लेखौँ र यहाँ टोटल लेखौँ। ल, अब यहाँ दुईवटा प्यारलल लाइन ड्र गर्नु होला। ल, अब ब्यालेन्स सिडीलाई अपोजिट साइडमा हामी सार्छौँ है, टु ब्यालेन्स बिडी लेखेर। ल, यहाँ 20,000 लेखौँ। ल, यो सक्यो। अब विद्यार्थी मित्रहरू अर्को लास्ट भनेको के हो? डिस्काउन्ट रिसिभको हामीले लेजर एकाउन्ट बनाउनु पर्ने हुन्छ। ल, अब डिस्काउन्ट रिसिभ लेखौँ है, एफ नम्बर लेखौँ, डिस्काउन्ट रिसिभड एकाउन्ट। ल, डिस्काउन्ट रिसिभको पनि हामीले फर्मेट बनायौँ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, डिस्काउन्ट रिसिभ क्रेडिटमा छ भनेपछि हामीले क्रेडिट साइडमा पोस्टिङ गर्नु पर्यो। हामीले डिस्काउन्ट रिसिभको अपोजिट एकाउन्ट एउटा मात्रै छ है, सोम स्टोर एकाउन्ट। अब सोम स्टोरको एकाउन्ट 21,000 लेख्ने होइन, डिस्काउन्ट रिसिभकै 1,000 लेख्ने हो है। ल, डिस्काउन्ट रिसिभ एकाउन्ट क्रेडिटमा छ, क्रेडिटमा तपाईँले बाई सोम स्टोर एकाउन्ट लेख्नुहोस् र अमाउन्ट चाहिँ 1,000 लेख्नुहोस् है। ल, यहाँ एफ नम्बर लेखौँ, F number by Som store account 1,000, 1,000। ल, सक्यो। अब यसलाई पनि हामी ब्यालेन्सिङ गरौँ है। ल, अब डेबिटमा थप्नु पर्यो 1,000, यहाँ ब्यालेन्स सिडी लेखौँ, टु ब्यालेन्स सिडी। ल, टोटल लेखौँ, टोटल 1,000 लेखौँ, दुईवटा प्यारलल लाइन ड्र गरिदिउँ। ल, यहाँ टोटल लेखौँ, 1,000 लेखौँ। ल, यहाँ पनि दुईवटा प्यारलल लाइन ड्र गरौँ। ल, अब विद्यार्थी मित्रहरू यो ब्यालेन्स सिडीलाई अपोजिट साइडमा ब्यालेन्स बिडी गर्नुपर्ने हुन्छ। ल, क्रेडिटमा लेखौँ by balance CD amount 1,000। अब हामीले सबै छवटै एकाउन्टहरूको लेजर बनाइसकेका छौँ। अब विद्यार्थी मित्रहरू तपाईँहरूले 4 मार्क्स पाउनुभयो हैन, यो छवटाको 4 मार्क्स रहेछ। अब लास्टको ट्रायल ब्यालेन्स बनाऊ त ल हैन। नम्बर 3 मा हामी के गर्छौँ भन्दाखेरि ट्रायल ब्यालेन्स बनाउँछौँ। ट्रायल ब्यालेन्स। अब यहाँ डेट दिएको छैन, अब डेट दिएको हुन्थ्यो भने तपाईँले एज अन भनेर डेट मेन्सन गर्नुपर्ने हुन्थ्यो, तर यहाँ दिएको छैन। पाँचवटा कोलम्स भएको फर्मेट ड्र गरौँ। ल विद्यार्थी मित्रहरू, यहाँ पाँचवटा कोलम्स भएको फर्मेट मैले यहाँ ड्र गरिसकेको छु। अब फर्स्टमा त सिरियल नम्बर हुन्छ, सेकेन्डमा पार्टिकुलर अथवा हेड अफ एकाउन्ट्स लेख्न सक्नुहुन्छ, थर्डमा एलएफ कोलम, फोर्थमा डेबिट र फिफ्थमा क्रेडिट। विद्यार्थी मित्रहरू, यो त ट्रायल ब्यालेन्स त एकदम सजिलो छ। यो छवटै एकाउन्टको नाम तपाईँले हेड अफ एकाउन्टमा लेख्नुहोला र तपाईँको चाहिँ यो जुन ब्यालेन्स बिडी छ नि, जुन एकाउन्टको ब्यालेन्स बिडी डेबिटमा छ त्यसलाई डेबिट कोलममा लेख्नुहोला, यदि क्रेडिटमा छ भने तपाईँले क्रेडिट कोलममा लेख्नुहोला। तर एउटा सोम स्टोर एकाउन्टको चाहिँ यहाँ ब्यालेन्स बिडी छैन, तपाईँले सोम स्टोरलाई चाहिँ यहाँ ट्रायल ब्यालेन्समा मेन्सन गर्नु परेन। ल फर्स्टको हेर्नुहोस् त के छ, क्यास एकाउन्ट छ। तपाईँले सिरियल नम्बरमा ए लेख्नुहोला र हेड अफ एकाउन्ट्समा क्यास एकाउन्ट लेख्नुहोला। क्यास एकाउन्टको ब्यालेन्स बिडी डेबिटमा छ कि क्रेडिटमा छ? हेर्नुहोस् त डेबिट साइडमा छ। अब तपाईँले यो 1,50,000लाई डेबिट कोलममा देखाउनु पर्ने हुन्छ, कति सजिलो हैन। ल अब यहाँ देखाउँ, ए नम्बर लेखौँ ए। अब यहाँ क्यास एकाउन्ट लेख्नु होला, क्यास एकाउन्ट। अब डेबिटमा तपाईँले 1,50,000 लेख्नु होला। अब सेकेन्ड एकाउन्टको नाम पनि तपाईँले मेन्सन गर्नु होला। सेकेन्डमा के छ? क्यापिटल एकाउन्ट छ। अब क्यापिटल एकाउन्टको ब्यालेन्स बिडी कहाँ छ हेर्नुहोस् त, क्रेडिट साइडमा छ हैन। बाई ब्यालेन्स बिडी 2 लाख। अब तपाईँले क्रेडिट कोलममा 2 लाख लेख्नु होला ट्रायल ब्यालेन्सको, अनि हेड अफ एकाउन्ट्समा क्यापिटल एकाउन्ट लेख्नु होला हैन। ल कति सजिलो हैन। लेखौँ यहाँ क्यापिटल एकाउन्ट लेखौँ, क्यापिटल एकाउन्ट। ल अब क्रेडिटमा तपाईँले यहाँ 2 लाख लेख्नु होला। अब अर्को हेर्नुहोस् त, अर्को सीमा के छ? Purchase account. Purchase एकाउन्टको ब्यालेन्स बिडी कहाँ छ? डेबिटमा छ। हेर्नुहोस् त, पर्चेजको ब्यालेन्स बिडी डेबिटमा छ। अब तपाईँले डेबिट कोलममा 31,000 लेख्नु होला हैन। ल अब के लेख्नु होला यहाँ? Purchase account, purchase account. अब डेबिटमा तपाईँले लेख्नु होला 31,000। अब डी हेरौँ। अब डीमा सोम स्टोर एकाउन्ट छ। सोम स्टोर एकाउन्टको यहाँ ब्यालेन्स बिडी छैन। तपाईँले त्यो नलेख्दा नि हुन्छ, अथवा सोम स्टोर एकाउन्ट त्यहाँ हेड अफ एकाउन्टमा देखाउने, तर डेबिट र क्रेडिटमा चाहिँ हैन ड्यास ड्यास लेख्नु होला। ल यहाँ सोम स्टोर एकाउन्ट लेखौँ, नलेख्दा पनि हुन्छ, सोम स्टोर्स एकाउन्ट। अब यसको चाहिँ ब्यालेन्स सिटिबिटी छैन, त्यो भएर यहाँ ड्यास लेखिदिउँ, क्रेडिटमा पनि यहाँ ड्यास लेखिदिउँ। तपाईँले यो नलेख्दा पनि चाहिँ हुन्छ है। ल अर्को के छ? Salary account. Salary एकाउन्टको ब्यालेन्स बिडी कहाँ छ? डेबिटमा छ। तपाईँले अब डेबिट कोलममा 20,000 लेख्नु होला हैन। स्यालेरी एकाउन्ट लेखौँ, स्यालेरी एकाउन्ट। ल डेबिटमा यहाँ 20,000 लेख्नु होला। अब लास्ट एफ नम्बरको है के छ लास्टमा? डिस्काउन्ट रिसिभ एकाउन्ट छ। अब डिस्काउन्ट रिसिभ एकाउन्टको ब्यालेन्स बिडी कहाँ छ? क्रेडिटमा छ। तपाईँले 1000 क्रेडिट कोलममा देखाउनु पर्यो हैन। ल यहाँ डिस्काउन्ट रिसिभ लेखौँ, डिस्काउन्ट रिसिभ एकाउन्ट। ल क्रेडिटमा 1000 लेख्नु होला। अब विद्यार्थी मित्रहरू, यो डेबिट कोलम जोड्नु होला र क्रेडिट कोलम जोड्नु होला, दुवै कोलमहरू इक्वल आउनु पर्छ। यदि आएन भने तपाईँको हिसाब बिग्रियो। अब यहाँ कति आउँछ? 2,01,000। यहाँ पनि कति आउँछ? 2,01,000। ल अब यहाँ टोटल लेखौँ, टोटल, र यसलाई तपाईँले दुईवटा प्यारलल लाइन यहाँ ड्र गरिदिनु होला हैन। ट्रायल ब्यालेन्स त एकदम सजिलो छ, तपाईँले लेजर एकाउन्ट सबै मिलाउनु भयो भने ट्रायल ब्यालेन्स त सजिलै गर्न सकिन्छ। त्यही भएर ट्रायल ब्यालेन्सको 1 मार्क मात्रै छ हैन। ट्रायल ब्यालेन्स चाहिँ कति छ? 1 मार्क मात्रै छ। अब तपाईँको कति आयो? फुल 8 मार्क्स आयो हैन। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। यदि तपाईँहरूलाई जर्नल इन्ट्री, लेजर एकाउन्ट र ट्रायल ब्यालेन्समा केही जिज्ञासा छ भने तलको कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। हस् त, धन्यवाद।